हर हर महादेव, हर हर महादेव। आज यस पवित्र भूमि नेपालको सुन्दर नगरी पोखरामा पश्चिमाञ्चलवासी नेपाली जनताहरूद्वारा भएको विशेष नेपाल बचाउने, राष्ट्रियतालाई फेरि नेपाली भएर बाँच्ने जुन कार्यक्रम लिएर पश्चिमाञ्चलवासी नेपाली जनता अगाडि बढ्नु भएको छ, यसमा सम्पूर्ण संघ संगठन व्यक्तिलाई साइडमा राखेर नेपाली बन्नको लागि, नेपाल बनाउनको लागि जुन योगदान र त्याग सबैले गर्नुभएको छ, सबै व्यक्तित्वलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आदरणीय यस विशेष कार्यक्रममा उपस्थिति हुनुभएका सम्पूर्ण मेरा दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरू, हामीहरू यस्तो सङ्कट घडीमा छौँ। मुलुक साँच्चैको सङ्कट अवस्थामा छ। यस सङ्कट घडीलाई नेपाली जनता र यो देशको संरक्षक राज संस्थाले मात्रै निकास दिन सक्छ। तसर्थ यो मुलुक बचाउने अभियानमा यो पार्टी बनाउने, संगठन बनाउने कार्यक्रम होइन, यो नेपाल बनाउने र नेपाली बन्ने कार्यक्रम भएको कारणले गर्दाखेरि सम्पूर्ण नेपाली जनता जाग्न जरुरी छ। प्रत्येक नेपाली जनताको सहभागितामा नेपाललाई बचाउनु पर्छ। तराई, हिमाल, पहाड सम्पूर्ण नेपाली जनताको यो देशमा बराबरी अधिकार र हक छ। त्यसै गरी यो मुलुकलाई बचाउनको लागि तराई, हिमाल, पहाड सम्पूर्ण नेपाली जनताहरू अब जाग्ने समय आएको छ। यदि हामीहरूले समयमा सही निर्णय लिन सकेनौँ भने भविष्यमा पस्ताउने भन्दा अर्को कुनै पनि बाटो छैन। त्यसैले गर्दाखेरि मैले धेरै लामो कुरा गर्न चाहेन, किनभने विगत 14 वर्षदेखि हामीहरू निरन्तर जब यो मुलुकमा केही षड्यन्त्रकारी नेताहरूद्वारा नेपाली जनतालाई विषको खेती रोपिएको थियो, तर हामीले 14 वर्ष अगाडिदेखि नै यो गणतन्त्रले नेपाल र नेपाली जनताको भविष्य सुनिश्चित गर्दैन भनेर बारम्बार प्रयास गर्दै आएको थियौँ। तर गर्व लाग्छ, आज 14 वर्ष पुगिसकेपछि आज नेपाली जनता भ्रमभन्दा माथि उठेर सत्यको प्रकाश भएको छ भन्ने हामीले बुझेछौँ। देशका प्रत्येक कुना, जिल्ला, सहर, नगरबाट प्रत्येक नेपाली जनता आन्दोलित भएको हुनुहुन्छ। पहिलोचोटि हामीहरूलाई विश्वास छ, किनभने यो देशमा जति पनि आन्दोलन गरियो या गराइयो विदेशीको इसारामा गराइएको थियो, तर पहिलोचोटि नेपाली जनताले आफै आन्दोलन गर्दैछ नेपाल बचाउन र यो देशको संरक्षक राज संस्थालाई स्थापित गर्नको लागि। यसको लागि हामीले गर्व गर्नुपर्छ। यो आन्दोलन नेपाली जनताको, यो कसैको पनि होइन। त्यसैले गर्दाखेरि अब हामीहरू जाग्नुपर्छ, तबसम्म जाग्नुपर्छ जबसम्म हामीहरूले पुनः यो देशको संरक्षक राज संस्थालाई पनि न्याय दिँदैनौँ। राज संस्थालाई पुनः स्थापना गरेर नेपाली भएर बाँच्नको लागि पनि प्रत्येक नेपाली जनता जाग्नुपर्छ। मैले धेरै लामो कुरा गर्न चाहिनँ, किनभने अहिले प्रत्येक नेपाली जनताले बुझिसक्नु भएको अवस्थामा यो कार्यक्रमलाई सफल बनाउनको लागि जसले जसरी जसरी जहाँ जहाँबाट सहयोग गर्नु भएको छ उहाँहरूलाई पनि हामीहरू पश्चिमाञ्चल वार्षिक को आयोजना भएको कार्यक्रम भएको कारणले गर्दाखेरि उहाँहरूको तर्फबाट सबैलाई हृदयदेखि धन्यवाद दिँदै, विशेष गरी अहिले हाम्रो पत्रकार साथीहरू, पुलिस प्रशासनका साथीहरू र आम नेपाली जनता जुन हामीहरू अहिले स्वतःस्फूर्त निस्केछौँ, उठेको छौँ राष्ट्र र धर्म रक्षाको लागि, सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै अब नेपाली बन्नुपर्छ। विदेशी षड्यन्त्रलाई हामीहरूले अब अन्त्य गर्दै फेरि हिजोको हाम्रो इतिहास जुन गर्विलो इतिहास थियो, नेपाललाई चिन्ने चिनाउने भनेकै इमान्दार नेपाली, वीर नेपाली भन्ने थियो, त्यो इतिहासलाई फेरि राज संस्था र नेपाली एक भएर फेरि हाम्रो इतिहास यो मुलुकमा र विश्वमा कायम गर्नुपर्छ भन्ने हाम्रा हृदयदेखि आत्मादेखि यो दुई चार शब्द बाणी हजुरहरूमा राख्दै म यसबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय नरेश।
हर हर महादेव, हर हर महादेव, हर हर महादेव।